अनि उहाँले चाहिँ आफूलाई प्रकट गराउनुहुन्छ। तपाईँको बाहिर शारीरिक ज्ञानले, मानिस शरीरबाट जन्मेको शरीरले, तपाईँको शारीरिक ज्ञानले शिक्षा पढेर तपाईँहरूले शिक्षा दिनु सक्नुहुन्छ, तर परमेश्वरको गहिरो रहस्यमयको कुरा बुझ्नलाई चाहिँ तपाईँको आत्मिक ज्ञान खुल्नै पर्छ प्रियहरू। आत्मिक ज्ञान खुलेर मात्रै बाइबल बुझ्नुहुन्छ, परमेश्वरलाई कस्तो हुनुहुन्छ भनेर बुझ्नुहुन्छ, उहाँको प्रेमलाई बुझ्नुहुन्छ, उहाँको पुत्रको प्रेम, बलिदानी प्रेमलाई तपाईँले बुझ्नुहुन्छ, पवित्र आत्मालाई बुझ्नुहुन्छ र कहिले पनि तपाईँले त्याग्नुहुन्न। यो बडो गहिरो कुरा छ। तर परमेश्वरसँगै हामी हिँड्नका लागि हामीभित्र ठेस खाने कुराहरू होइन, सत्य चाहिँ संसारले ग्रहण गर्दैन, उहाँ सत्य हुनुहुन्छ। अनि सत्यमा हामी ग्रहण गर्दै गयौँ भने होइन, अनि हामीसँग चाहिँ आत्मिक आँखा पनि खुल्छ र आत्मिक ज्ञान बुद्धि खुल्छ। अनि बाइबलको कुरा चाहिँ आत्मिक तरिकाले उहाँलाई हामीले कस्तो हुनुहुन्छ भनेर हामीलाई आत्माबाट जन्मेको आत्मा पवित्र आत्माले प्रकट गरिदिनुहुन्छ, बुझाउनुहुन्छ। आमेन। अनि आत्माबाट जन्मेको चाहिँ आत्मा हो। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माबाट जन्मिनका लागि चाहिँ हामीसँग परमेश्वरले हाम्रो आत्मिक ज्ञान बुद्धि खोल्नका लागि तपाईँहरू चाहिँ कृपया धेरै प्रार्थना गर्नुहोस्। पवित्र आत्माको नाउँबाट फलफुल फुलाउने र पवित्र पहिलो 12 कोरिन्थीको चाहिँ नि होइन, पहिलो कोरिन्थी 12 चाहिँ हामीले आत्मिक दान वरदानहरू लिनका लागि सबै कुरा, भाषाहरू बोल्न, अर्थहरू खोल्न, ज्ञानको कुरा, बुद्धिको कुरा खोल्न, शक्तिका कामहरू गर्नका लागि चाहिँ हामी सक्छौँ। अनि जब पवित्र हामी हुन्छौँ, अनि जब परमेश्वर हामी सँगसँगै बोल्नुहुन्छ र हामी एउटा साधन, हालेलुया, भएर हामी बाहिरी आवरण भएर उहाँहरूले शक्तिशाली कामहरू चाहिँ उहाँले गर्नुहुन्छ। हालेलुया। कसले तिमीलाई यो अधिकार दियो भनेर शास्त्री फरिसीले सोध्छ नि होइन। त्यो चाहिँ प्रभुले के भन्नुहुन्छ, म स्वर्गमा जाँदैछु र मैले गरेको कामहरू पनि गर्नेछौ र त्योभन्दा बढ्ता शक्तिका कामहरू तिमीहरूले गर्नेछौ भन्नुभएको छ। र अहिले हामीले त्यस्तै बढ्ता शक्तिको कामहरू गर्नेछौँ र अगमबाणीहरू बोल्नेछौँ। हालेलुया। सबैको पापको कुराहरू हामीले देखाइदिन सक्नेछौँ, तर हामी सत्यमा हिँड्नुपर्छ। हालेलुया। आत्मिक आँखा खोल्नुपर्छ, आत्मिक ज्ञान खोल्नुपर्छ प्रियहरू। आत्मिक ज्ञान नखोलिन्जेल शारीरिक तर्क यस्तो गर्यो उस्तो गर्यो भनेर मानव ज्ञानले लेखेको पुस्तकहरू विभिन्न होइन कुराहरू छ नि। हालेलुया। यो चाहिँ स्वयं परमेश्वरले नै लेख्नु भएको पुस्तक हो। उहाँको प्रेरणाबाट, पवित्र आत्माबाट परमेश्वरका जनहरूले उहाँलाई प्रकट गरिदिँदा उहाँहरूले लेख्नु भएको कुरा हो। तर मानिसले शारीरिक ज्ञान बुद्धिबाट आफू विद्वान हुनलाई, आफ्नो नाम चलाउनका लागि विभिन्न धर्म ग्रन्थहरू लेखे जस्तो यो पुस्तक होइन। त्यसरी शारीरिक ज्ञानले गोलमालको दिमागले, त्यो शरीरको ज्ञान बुद्धिले सांसारिक पुस्तक पढ्नलाई, सांसारिक धार्मिक कुराहरू बुझ्नलाई सजिलो छ, तर धर्म गरेर मुक्ति पाइँदैन प्रियहरू। प्रभु येशू ख्रीष्टको नाममा घुँडा टेकेर प्रभुले होइन मात्रै उद्धार र मुक्ति दिनुहुन्छ। आमेन। उहाँबाट मात्रै स्वर्गमा प्रवेश छ। त्यस कारणले या त हृदय परिवर्तन गरेर, आफूलाई परिवर्तन गरेर हामी चाहिँ परमेश्वर जस्तो महान उहाँको चाहिँ आत्मिक जन हुनुपर्छ। आमेन।
आमेन।
अनि उहाँबाट चाहिँ पानी र आगोद्वारा हामी जन्मिनुपर्छ। आमेन।
आमेन।
आत्माबाट जन्मिनुपर्छ। त्यस कारणले गर्दाखेरि मात्रै जब हामीसँग आत्मिक ज्ञान बुद्धि परमेश्वरले खोलिदिनुहुन्छ नि प्रियहरू, त्यहाँनिर चाहिँ ठुलो अधिकार हुन्छ, शक्ति हुन्छ। आमेन। अनि परमेश्वरमा हामी जे पनि गर्न सक्छौँ। अनि उहाँले नै हाम्रो हातहरू चलाउनुहुन्छ, हाम्रो मुखहरू उहाँले नै चलाउनुहुन्छ, हाम्रो शरीरहरू। हालेलुया। अनि पवित्र आत्मा धेरै खुसी हुनुहुँदाखेरि मेरो अनुहार पनि हँसिलो हँसिलो हुँदै तपाईँहरूलाई वचन दिन्छु। तर त्यहाँनिर उहाँ पवित्र आत्माले नै आफ्नोमा चलाइराख्नु भएको हुन्छ। तर त्यहाँ चाहिँ मानिसहरूको आत्मिक अन्धोपन हुँदा चाहिँ नक्कल पारेर बोले जस्तो देख्नुहुन्छ, किनभने हामीसँग आत्मिक आँखा खुलेको छैन नि त। अनि आफ्नो मानव सोचाइले अड्कल गर्नुहुन्छ। त्यो तपाईँको सोचाइमा ठिक हुनसक्छ, तर परमेश्वरको सोचाइमा उल्टो छ, ठिक छैन नि। हालेलुया। आत्मिक ज्ञान विधि लियो भने मात्रै त्यो कुरा बुझ्न सक्नुहुन्छ र सबैको सेवा पनि गर्न सक्नुहुन्छ। आमेन।